दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा एमालेको पछिल्लो पटकको संसदीय विधान अनुसार 70 वर्ष पुगेका नेताले पार्टीको कार्यकारी भूमिकामा रहन पाउँदैन। सोही व्यवस्थाका कारण भर्खरै सम्पन्न एमालेको दोस्रो महाधिवेशनबाट पार्टीमा दशौं काम गरेका पुराना थुप्रै नेता भूमिकाविहीन बनेका छन्। एमाले स्रोतका अनुसार 70 वर्ष उमेर हदका कारण 20 जना भन्दा बढी पाका नेता पार्टीको कार्यकारी भूमिकाबाट बाहिरिएका हुन्। तर गजबको कुरा, दोस्रो कार्यकालका लागि नवनिर्वाचित भए एमाले केपी शर्मा ओली भने आगामी फागुनमा 70 वर्ष पुगे पनि अरू 5 वर्ष पार्टीको प्रमुख भइरहन पाउँछन्। ओलीको जन्म 2008 फागुन 11 गते भएको थियो। किनभने गत असारमा सम्पन्न एमालेको पहिलो विधान अधिवेशनले ओलीलाई अनुकूल हुने गरी 70 वर्ष टेक्नुभन्दा अघिल्लो दिन मात्र उम्मेदवारी दिए पनि पदमा निर्वाचन भइसकेपछि 70 वर्ष पुगे पनि पुरा कार्यकाल रहन पाउने व्यवस्थित विधान संशोधन गरेको छ। जसले गर्दा आउने फागुनमा ओली पनि फालिएका नेताहरू जस्तै 70 वर्षको सूचीमा परे पनि उनले एमालेको अर्को महाधिवेशन नहुन्जेल अध्यक्ष भइरहनेछन्। उनकै उमेरका ती अरू नेता भने टुलु टुलु हेरेर बस्न बाध्य हुनेछन्। एमालेमा भर्खरै 70 वर्ष पुगेका अमृत बोहरा र राधा गेवाली, गोमा देवकोटा लगायतका 20 जना भन्दा बढी पुराना नेता पार्टीको कार्यकारी भूमिकाबाट बाहिरिएका हुन्। यसैगरी ओलीलाई यसपटक अध्यक्ष बन्नेबाट खुल्ला गर्ने गरी पनि विधान संशोधन गरिएको थियो, किनकि यसअघि एमालेको विधानमा एउटै पदमा दुई पटक भन्दा बढी उम्मेद्वार बन्न नपाउने व्यवस्था थियो। तर उनले 8औं र 9औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिइसकेकाले ओलीलाई पुनः उठ्न बाध्य परेपछि यो व्यवस्था पनि हटाइएको थियो। दर्शकबिन, यसैगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राजनीतिकलाई अदालतको विषय बनाउन नहुने बताएका छन्। अनेरा सिबिउले सोमबार आयोजना गरेको संगठन विस्तार तथा सदस्य वितरण महाअभियोग कार्यक्रममा उनले लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन भएकाले निर्वाचनमा जानुको विकल्प नभएको उल्लेख गरेका छन्। जबसम्म पार्टी रूपान्तरण हुन सक्दैन तबसम्म लोकतन्त्रको रक्षा हुन सक्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाइ थियो। चितवन महाधिवेशनबाट एमाले थप एकताबद्ध भएको उनले बताएका छन्। एमाले जनता र कार्यकर्तामा भिजेको पार्टी हो उनले भने। एमाले र मुलुकको नेतृत्व गर्ने पार्टी भएको पोखरेलले जिकिर गरेका छन्। अब पार्टीको यात्रा जनताको बहुदलीय जनवादको मार्ग सिद्धान्तमा समाजवादको आधार तयार गर्ने आधार भएको उनले उल्लेख गरेका छन्। नेपालको परिवर्तनको यात्राको नेतृत्व वामपन्थी र काङ्ग्रेस मिलेर गरेको हो पोखरेलले भनेका छन्। अब नेपाललाई कुन बाटोमा हिँडाउने भन्नेमा राजनीतिक दलले आफ्नो पार्टीभित्र बहस चलाउनु पर्छ। यसैगरी अनेरा सिबिउका अध्यक्ष सुनिता बरालले देशभरिका युवालाई अनेरा सिबिउमा सङ्गठित गर्नका लागि अभियान सञ्चालन गरेको बताएका छन्। अभियानमा 10 लाख विद्यार्थीलाई आबद्ध गराउने उनको भनाइ थियो। अनेरा सिबिउका महासचिव समिक बडाले त्रिचन्द्र क्याम्पस र रूपन्देहीका गौडबाह गाउँपालिका 2 स्थित गौडा माविमबाट महाअभियोग सुरु गरिएको जानकारी दिएका छन्। दर्शकबिन, यसैगरी सरकारले शक्ति राष्ट्रिय प्रस्ताव गरेका राजदूतलाई नियुक्तिको बाटो खुलेको छ। औपचारिकता निभाउने भूमिकामा रहे पनि संसदीय सुनवाई विशेष समितिले आफ्नो कार्यकाण्ड पूरा गरेर सोमबार बेलायत, भारत र अमेरिकाका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको हो। 11 कार्तिकमा सरकारले ज्ञानेन्द्र आचार्यलाई बेलायत, डाक्टर शङ्कर शर्मालाई भारत र श्रीधर खत्रीलाई अमेरिकाका लागि नेपाली राजदूत सिफारिस गरेको थियो। नेपालको संविधानमा मन्त्री परिषदको सिफारिसमा संसदीय सुनवाईबाट प्रस्तावित राजदूत अनुमोदन भएपछि मात्र राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था छ। तर दलीय भागबण्डामा नियुक्ति गर्ने परिपाटीले संसदीय सुनवाई कर्मकाण्डीन बन्न पुगेको छ। सुनवाईको सुरुवातमा संसदले समावेशिकाको प्रश्न उठाए। यसअघि पनि उजुरी आह्वान गर्ने बेलामा पनि संसदले राजदूत नियुक्त समावेश नभएको गुनासो गरेका थिए। तर सभापति कारणले अहिले 3 जना मात्रै गरेको र भविष्यमा बाँकी देशमा सिफारिस गर्दा समावेश सिद्धान्तमा टेकेर गर्ने सरकारको ध्यान आकर्षण गराएका थिए। सोमबार पनि यही प्रश्न उठेपछि सत्ता र प्रतिपक्षका संसदबीच जुहारी नै चलेको थियो।
उजुरीकर्तासँगको छलफल प्रमुख प्रतिपक्ष एमालेमा सुमनराज प्याकुरेलले समावेशिकाको विषय उठाएका थिए। उनले राजदूत नियुक्त समावेशी नभएको भन्दै समितिको ध्यान आकर्षण गराएका थिए। समावेशिताको प्रश्न गम्भीर रूपमा उठ्यो, के कस्तो हो, सरकारको जानकारी मागौँ, बरु अर्को बैठक बसेर सुनवाई अगाडि बढाउँ भनेर प्रस्ताव गरेका थिए। दर्शकबिन, यसैगरी माओवादीको राष्ट्रिय सम्मेलनमा करिब 1500 प्रतिनिधि सहभागी हुने भएका छन्। पुस 11 र 13 सम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनमा प्रत्येक प्रदेशबाट 30 जनाले दरले प्रतिनिधि छनौट गर्ने र बाँकी 1500 सङ्गठित सदस्यवारका एकजना प्रतिनिधि चयन गर्ने निर्णय माओवादीले गरेको छ। नयाँ नेतृत्वसहित राजनीतिक र वैचारिक विषय टुङ्गो लगाउने राष्ट्रिय सम्मेलनमा केन्द्रीय सदस्य स्वयं प्रतिनिधि हुनेछन्। त्यस्तै प्रत्येक प्रदेशले कम्तीमा एकजना घाइते अपाङ्गहरूलाई राष्ट्रिय सम्मेलनको प्रतिनिधि अनिवार्य चयन गर्नुपर्ने निर्णय माओवादीले गरेको छ। केन्द्रीय कार्यालयमा 5% मनोनयन सहित केन्द्रीय विभागमा 3-3 जना प्रतिनिधि हुनेछन्। यसैगरी भूगोलबाट निर्वाचित भएर 800 र केन्द्रीय पदाधिकारीबाट करिब 500 केन्द्रीय सदस्य र केन्द्रीय सल्लाहकारबाट सबै र केन्द्रीय विभागबाट 3-3 जना राष्ट्रिय सम्मेलनका प्रतिनिधि हुनेछन्। त्यसबाहेक केन्द्रीय सदस्यले 5% मनोनित गरी बढीमा 1500 प्रतिनिधि सहभागी हुनेछन्, स्थायी कमिटी सदस्य गणेश शाहले भनेका छन्। यसैगरी सम्मेलनमा सहभागी हुने प्रतिनिधिहरूलाई प्रति व्यक्ति 2000 प्रतिनिधि शुल्क तोकिएको छ। राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिले खाने बस्ने लगायत खर्च व्यवस्थापन आफै गर्नुपर्ने माओवादीले जनाएको छ। त्यसबाहेक केन्द्रीय कार्यालयमा बुझाउनु पर्ने लेभी, सदस्य नवीकरण शुल्क र राष्ट्रिय सम्मेलनका लागि निर्वाचित प्रतिनिधिको नामावली मङ्सिर 29 सम्म केन्द्रीय कार्यालयमा पठाउने सर्कुलर मार्फत दाहालले निर्देशन दिएका छन्। वडा र पालिका सम्मेलन गरिसकेको माओवादीले मङ्सिर 25मा प्रदेश सम्मेलन गर्दैछ। राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्ने विधानको आवश्यकता परिमार्जन गर्ने माओवादीले देव गुरुङको संयोजकतामा जनदार शर्मा, लीलामणि पोखरेल, पम्फा भूषाल र मातृका यादव रहेका समिति गठन गरेका छन्। त्यसबाहेक सम्मेलनमा समसामयिक प्रस्ताव तयार पार्ने गिरिराजमणि पोखरेल, शक्तिबहादुर बस्नेत र गणेश शाह रहेका 3 सदस्य समिति गठन गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भने नियमित भेटघाट घटाएर राष्ट्रिय सम्मेलनमा पेश गर्ने राजनीतिक प्रतिवेदन लेख्न व्यस्त छन्। स्वीकार्य सचिव रमेश मल्ल अनुसार उनी खुमलटार स्थित निवासमै बसेर प्रतिवेदन लेखिरहेका छन्। दाहालले आफ्नो प्रतिवेदन पार्टीले अङ्गीकार गरेको 21औं शताब्दीको वैज्ञानिक समाज र राष्ट्रिय राजनीतिक र संस्कृति स्वरूपमा विश्लेषण गर्न माओवादी केन्द्र नेताहरू बताएका छन्। त्यसबाहेक प्रतिवेदन समाजवाद निर्माणका लागि नयाँ क्रान्तिकारी विचार र नयाँ क्रान्तिकारी पार्टी निर्माण जोड दिने नीति आउनेछ। निकट नेताका अनुसार प्रतिवेदनमा नयाँ वैचारिक राजनीतिक संश्लेषण मार्फत नेपाली काङ्ग्रेसलाई नयाँ उचाइ उठाउने अवसर र चुनौती दुवै रहने निष्कर्षसहित त्यसको कार्यान्वयनका लागि चाहिने सङ्गठनात्मक संरचना खाका पनि प्रस्तुत हुनेछ। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसको 14 महाधिवेशन उद्घाटन सत्रका लागि भृकुटी मण्डप प्राङ्गण तथा कभर्ड हल सजान सुरु भइसकेको छ। महाधिवेशनको औपचारिक उद्घाटनका लागि प्राङ्गण मञ्च निर्माण हुँदैछ भने बन्द सत्रका लागि कभर्ड प्रयोग हुने भएको छ। यही शुक्रबार 24 गते दिउँसो प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले महाधिवेशन उद्घाटन गर्ने तयारी रहेको छ।